शुक्रबार बेलुकी टिस्टामा भएको दुर्घटनामा जुन गाडी परेको थियो, एउटा सिक्किमबाट आएको सिलगढीतिर आइरहेको गाडी, त्यो गाडीमा चारजना हुनुहुन्थ्यो र त्यो एक्सिडेन्ट भएको न्युज सबैलाई थाहा भइसकेको कुरो हो। र हामीसँग यति बेला साजन डुक्पाजी हुनुहुन्छ, जो हिजो पनि हामीलाई उहाँहरूले त्यो टिस्टामा रेस्क्यु अपरेसनको अपडेट दिइरहनु भएको थियो र अहिले हामीले उहाँसँग बात मार्दै गर्दाखेरि गाडी उद्धार भइसकेको छ र गाडीभित्र नै चाहिँ चारजना प्यासेन्जरहरू मरिरहेको अवस्थामा फेला परेको हामीले बुझिसकेका छौँ। र साजन अनि साजनको टिम अथवा टिस्टा रङ्गित रेस्क्यु टिमले त्यहाँनिर हिजोदेखि नै सहयोग पुर्याइरहेको अवस्था थियो र त्यो अपडेट लिएर उहाँ हामीसँग जोडिसक्नु भएको छ। साजनज्यू, के अपडेट छ त्यहाँनिर?
हजुर
हिजो पनि हजुरसँग बात मार्दाखेरि गाडी आइडेन्टिफाई हुन सकेको थिएन, त्यति बेलासम्म लोकेट हुन सकेको थिएन। अहिले हामी सुन्दैछौँ त्यो गाडी पनि निकाल्यो अनि त्यसमा अब मार्मिक घटना भएको थियो त्यो, अनि चारजनाको मृत्यु पनि भएको छ र गाडीभित्र नै चारजना, एउटै परिवारको चारजना परिवार सदस्य त्यहाँ हुनुहुन्थ्यो भन्ने हामीले थाहा पाइरहेको छौँ।
हजुर हजुर।
के छ अपडेट, के छ सर?
अहिलेको अपडेट चाहिँ तपाईँले अब जति पनि पाउनुभएको, जति पनि भन्नुभएको छ राइट नै हो। अन्त अहिलेसम्म चाहिँ अहिले चाहिँ सबै क्लियर भयो। अन्त गाडी मात्रै रिकभरी गर्दैछ। अन्त बडी चाहिँ रिकभरी गरेर पनि हामीले निकालेर पनि एम्बुलेन्समा हालेर पनि लगिसकेको छ हस्पिटलतर्फ।
हजुर। यो कति बेला चाहिँ गाडी तपाईँहरूले लोकेट गर्न सक्नुभयो?
गाडी चाहिँ हामी चाहिँ बिहान 6 बजीदेखिको चाहिँ खोलामा थियो। खोलामा भन्दा पनि 6 बजी चाहिँ स्पोटमा पुगेको थियो। त्यहाँबाट हामीलाई बोट सोट रेडी गर्दा 7 बजेको थियो एक्ज्याक्ट स्पोटमा आउनु, 7, 7:30 भएको थियो।
गाडी त हिजो साँझतिरै लोकेट गरेको थियो नि त, हिजो निकाल्न सकेको थिएन है?
अन्त हजुर, गाडी चाहिँ हिजो साँझमा लोकेट गरेको थियो। अन्त एनडिआरएफहरू पनि पसेर चाहिँ त्यहाँ डोरी चाहिँ बाँधिरहेको थियो।
हजुर।
अन्त बिहान हामी गएर, हामीले पनि त्यहाँ गएर डोरी बाँध्ने पनि प्रयास गऱ्यौँ त्यही डोरीमा गएर।
हजुर
तर के भयो, अलिकति बलुवा बेसी भएकोले, गाडीमा भएकोले गर्दा फेरि थाम्दैन कि क्या दैलोले भनेर हामीले लगाएन त्यसमा।
हजुर हजुर हजुर
अन्त लास्टमा आएर फेरि एनडिआरएफलाई पर्खिने भन्ने भयो।
हजुर हजुर
अन्त एनडिआरएफलाई पर्खिँदा पर्खिँदा हामी त 7 बजी पुगेको, 7, 7:30मा, 10 बजे त्यहीँसम्म एनडिआरएफ आउँदा 10 बजीदेखि चाहिँ फेरि काम सुरु भयो।
हजुर। गाडी पानीको 200 फिट मुनि थियो भन्ने हामीले सुनिरहेको थियौँ। के आज के?
होइन, पानीको चाहिँ 200 फिट मुनि होइन, गाडीको पानी मुनि चाहिँ एक्ज्याक्ट गाडी हेर्नु पऱ्यो भने चाहिँ बेसी न बेसी 708 फिट मात्रै थियो हो। तर गाडी चाहिँ देखेको थिएन।
हजुर हजुर हजुर।
अन्त गाडीसँगै हेऱ्यो भने चाहिँ 10-12 फिट चाहिँ थियो। अन्त रोडदेखि चाहिँ तपाईँको 200 फिट जस्तो चाहिँ छ होला, 180-200 फिट जस्तो चाहिँ।
तल है। अनि त्यो अब एउटा अब त्यो चारजना एउटै परिवारको चारजना परिवारको सदस्यहरू, त्यो हामीले कतिवटा फोटो पनि देखिरहेको छौँ नि त।
हजुर, तल।
त्यो उहाँहरूको अवस्था कस्तो थियो?
हजुर।
जो पनि त्यो मिसिङ भइरहेको थियो गाडीसँगै, उहाँहरूको प्राण थियो कि थिएन, उहाँहरू मृत्यु भइसकेको थियो कि गाडीभित्र थियो कि गाडी बाहिर थियो, अलिक बताइदिनुहोस् न।
ए, उहाँहरू त प्राण त थिएन, उनीहरू चाहिँ सबै गाडीभित्रै थियो, किनकि त्यत्रो हाइटबाट झरेको, जस्तै ल्यान्डस्लाइडसँगै झरेको हो।
हजुर हजुर
अब त्यो वरिपरिको ढुङ्गा सुङ्गा सब आउँदाखेरि गाडी पनि क्याचक कुचुक त्यो जस्तै कुच्चन्छ नि, अब त्यो मचिसको खोल कुच्चाएको जस्तै भएको थियो गाडी चाहिँ।
हजुर।
अन्त त्यसले गर्दा चाहिँ चारैजना चाहिँ गाडीभित्रै थियो, चेपिएर बसेको थियो।
उहाँले हजुर हजुर
हजुर हजुर। अन्त चेपिएर बसेको थियो। अन्त नानी र एउटा दिदीलाई चाहिँ निकाल्नु अलिकति टाइम लागेन, अगाडि नै नानी, फर्स्टमा चाहिँ नानी निकाल्यौँ हामीले।
हजुर
अनि नानी पछि एउटा एकजना लेडी निकाल्यौँ।
हजुर
अन्त फेरि त्यसरी नै अन्त फेरि अन्त एकछिनमा एनडिआरएफ अन्त एसडिआरएफ पनि टिम थियो, हामी सँगसँगै साथसाथै तिनजना तिनवटा टिम भएर काम गरेको।
हजुर।
अन्त एनडिआरएफ एसडिआरएफ भएर चाहिँ उनीहरूकोमा चाहिँ अब हाम्रोमा त हामी त अब अलिकति उयो हो, हाम्रोमा हतियार कम्ती छ, इक्विपमेन्टहरू कम्ती छ। उनीहरूकोमा चाहिँ अब प्रशस्तै हुनुले गर्दा अब गभर्मेन्टको भएर उनीहरूले गर्दा चाहिँ निकै हेल्प भयो, किनकि उनीहरूकोमा त्यो गाडी काट्ने मेसिनहरूले गर्दा हामी गाडीहरू काटेर चाहिँ चारवटा बडी चाहिँ रिकभरी गर्नु चाहिँ सफल बन्यो।
गाडी काट्नु पर्यो
गाडी भन्दा पनि जहाँ जहाँ अड्केको छ, जस्तै अगाडि बस्ने चलाउने पनि सिट बेल्टले अड्केको रहेछ। सिट बेल्टहरू काट्नुको चाहिँ हाम्रोमा नाइफ थियो, सिट बेल्टहरू त हामीले काटिहाल्यौँ।
ए भने त्यो जसले ड्राइभ गरिरहनु भएको थियो उहाँले सिट बेल्ट लाउनु भएको थियो।
हजुर, उहाँले पनि लाउनु भएको थियो। अन्त उहाँको साइडमा बस्नुहुने दिदीले पनि लाउनु भएको, लेडीले पनि लाउनु भएको थियो। अन्त साथैमा नानी चाहिँ लेडीले चेपिराख्नु भएको रहेछ, त्यही अवस्थामा पाएको थियौँ।
ए आमाले आफ्नो नानीलाई चेपिरहनु भएको थियो, त्यही अवस्थामा आमा र नानीसँगै तपाईँले यो मृत अवस्थामा पाउनुभयो।
अन्त नानी र लेडी, हजुर हजुर, सँगै थियो। अन्त नानी र आमा निकाल्नु लागि चाहिँ हामीले गाडी काट्नु परेन, किनकि दैलो सैलो खोलेर तानतुन गरेर यत्रोजनाले तान्दाखेरि चाहिँ दैलो अलिक खोलियो, त्यहाँबाट चाहिँ नानी पहिला निकाल्यो, त्यहाँबाट अरूको लागि दुईजनाको लागि चाहिँ अलिक गाडी काटेर निकाल्यौँ हामी।
भने कहिले यो उद्धार कार्य चाहिँ कति बेला सिद्धियो?
यो उद्धार कार्य अहिले सिद्धिएको तपाईँको मोटामोटी 1 घन्टा भयो होला सायद।
1 घन्टा भयो। अनि चारैजनालाई, चारवटा डेड बडीलाई अस्पताल के एम्बुलेन्स हालेर कता सिलगढीतिर ल्याएको छ?
हजुर हजुर। हजुर, सिलगढीतर्फ लगेछ। अन्त मैले यहाँ सोद्धाखेरि चाहिँ मेडिकलै लान्छ होला भन्दै थियो, किनकि सेवकको त मेडिकलै पठाउँछ होला जतिसम्म होइन।
हजुर हजुर।
अब मलाई पनि त्यस्तो आइडिया भएन, मेडिकलै सिलगढीतर्फै लग्यो जस्तो लाग्यो मलाई चाहिँ।
यो एक्सिडेन्ट भएको एक्ज्याक्ट लोकेसन हिजो तपाईँ र म बात माऱ्यौँ नि, यताबाट सिलगढीबाट जाँदाखेरि सेवक क्रस गरिसकेपछि त्यो काली मन्दिर आउनु अगाडि नै होइन त?
हजुर,
तर गाडी चाहिँ
काली मन्दिर पुग्नुभन्दा दुई टर्निङ जस्तो अगाडि नै हो।
हो, त्यो अर्को मन्दिर छ नि एउटा शिव मन्दिर छ, त्यो नपुगिकन तर
शिव मन्दिर पनि अलिक अलिक यतैपट्टि हो, शिव मन्दिर पनि पुग्नु पर्दैन।
टुवार्ड्स सेवक है।
हजुर, त्यहाँ पनि पुग्नु पर्दैन।
ओ, अनि तपाईँले त्यो त्यति बेला त त्यो एकदम राति भएको घटना, प्रत्यक्षदर्शी त कोही थिएन त्यति बेला होइन, पानी पनि परिरहेको थियो, त्यो पहिरोले नै लिएर गएको गाडीलाई।
हजुर
त्यहाँ स्थानीय मानिसहरूसँग बात मार्दाखेरि, जसले अन्त परिवारहरूसँग बात मार्दाखेरि उहाँहरूले के बताइरहनु भएको थियो?
हजुर। मलाई उहाँको पहिला चाहिँ हामीलाई मलाई चाहिँ कल आएको, पहिला मेरो हाम्रो प्रेसिडेन्टलाई कल गरेछ, शान्ति राईलाई। शान्ति नाना राई चाहिँ अलिकति नाना चाहिँ अहिले ट्रिटमेन्टले गर्दा बाहिर हुनुहुन्छ, अलिक बिसन्चो हुनुहुन्छ, उहाँ चाहिँ भ्याउनु सक्नु भएन।
हजुर हजुर।
अन्त उहाँले चाहिँ मेरो कन्ट्याक्ट नम्बर दिनुभएको थियो, किनकि उहाँको एब्सेन्टमा चाहिँ मैले गर्नुपर्ने हुन्छ, अन्त सबै मेरो माथि हुन्छ।
हजुर हजुर।
त्यसरी नै अन्त नानाले कन्ट्याक्ट नम्बर दिएको, तपाईँ यस्तो यस्तो बोल्नु भएको भन्दै भने, हजुर म यस्तो यस्तो बोल्नु भएको, ए हाम्रो चाहिँ एउटा गाडी मिसिङ छ, टाटा नेक्सन, चारजना थियो त्यसमा एकजना नानी पनि छ, तिनजना एडल्ट छ भन्नुभएको थियो बिहान चाहिँ हो।
हजुर हजुर हजुर।
अन्त एकछिनपछि चाहिँ फेरि 2-3 घन्टा बाद फोन, हजुर हिजो बिहानको कुरा यस्तो खबर आयो।
त्यो चाहिँ हिजो बिहानको कुरा हो?
अन्त हुन्छ म पनि यतातिर पत्ता लगाइदिन्छु, मैले कहाँ कहाँ कल गर्नुपर्ने, कहाँ कहाँ फोटो पठाउनु म पठाइदिन्छु, र इनकेस केही खबर आयो भने चाहिँ म तपाईँलाई अपडेट गरिदिन्छु भन्नुभयो भनेको थिएँ मैले। अन्त लास्टमा चाहिँ हिजो त म त अफिसमा थिएँ, हामी आजकल कमर्सियल राफ्टिङ चलाउँदैछ टुरिस्ट हो, त्यसले गर्दा चाहिँ हामी त ट्रिपमा थियौँ।
हजुर हजुर हजुर। हजुर हजुर।
अन्त मलाई फोन आएछ 12 बजीतिर फोन आएको थियो, 11:30 12 बजीतिर।
हजुर हजुर।
त्यतिखेर खबर पाउँदा चाहिँ हामीले आफ्नो ग्रुप क्यान्सल गरेर चाहिँ हामी चाहिँ यता रेस्क्युतर्फ लाग्यौँ।
यो कसले फोन गर्नुभएको थियो? उहाँको परिवारकै कसैले गर्नुभएको थियो होला नि होइन फोन त?
हजुर, उहाँको परिवारै एकजना कसैले गर्नुभएको थियो।
तब त सुन्नु साजनजी, तपाईँहरू त अब यो टिस्टा रङ्गित रेस्क्यु सेन्टर नि यहाँ धेरै अब तपाईँहरूले रेस्क्यु गर्नुभएको छ नि त होइन? र टिस्टामा त अब यस्तो घटना कति घटिरहेको हो नि त, पहिला पनि धेरै घटेको हो र जबसम्म सरकारले एउटा कङ्क्रिट व्यवस्था गर्दैन तबसम्म यस्तो घटना घटि नै रहन्छ होला नि त होइन?
हजुर हजुर। हजुर हजुर, यस्तो घटना त घटी नै रहने हो।
र
अब हाम्रो अब गभर्मेन्टले चाहिँ अलिकति अब हाम्रो यो हाइवे लाइनलाई चाहिँ, किनकि हाइवे भनेपछि त अब अहिले त्यही माथि त NH 10 भन्छ हो, गाडी त त्यस्तो डरलाग्दो कुद्छ र गाडीको अनुसार चाहिँ रोड चाहिँ हाम्रो अलिकति ब्रेक चाहिँ बढ्नुपर्ने हो हाम्रो सोचाइ अनुसार चाहिँ।
ब्रेथ पनि पऱ्यो र धेरै जग्गामा त उयो प्यारापाइट पनि त छैन नि, प्रोटेक्सन वाल पनि त, प्रोटेक्सनहरू पनि त छैन नि त है?
हजुर हजुर, त्यस्तो पनि छैन कति जग्गामा। अन्त जहाँ स्पोटमा चाहिँ त्यहाँनिर चाहिँ उयो लगाएको छ, ब्यारिकेड हुन्छ नि त्यो फलामको, त्यो लगाएको रहेछ।
हजुर।
तर त्यो जुन दिन ल्यान्डस्लाइड भएकोले गर्दाखेरि त्यो ल्यान्डस्लाइडले ब्यारिकेडहरू सबै सोडसार बनाएको रहेछ, त्यो सबै तोडिदिएको रहेछ।
यो एउटै परिवारको अब पहिला पनि हामीले पनि खबर गरेको, मिलिट्री गाडीहरू पनि त्यहाँ झरेको, बसहरू झरेको नि। अब तपाईँले पनि यो लाइनमा धेरै रेस्क्यु काम गरिरहनु भएको छ।
हजुर
यस्तो खालको जुन यो मार्मिक एउटै परिवारको एउटा सानो बालक होइन, अनि तिनजना एडल्ट एउटै गाडीमा एउटा निक्लिनु पनि सकेन, भाग्नु पनि उहाँले बिचरा कोसिस त गर्नुभयो होला तर सक्नु भएन नि त पहिरोले गर्दा।
हजुर हजुर हजुर
यस्तो खालको घटना तपाईँले यसको अगाडि यस्तो मार्मिक घटना कुनै दिन तपाईँले देख्नुभएको थियो अथवा यो यस्तो मार्मिक घटना लिएर कुनै दिन काम गर्नुभएको थियो?
हजुर, यस्तो घटना चाहिँ हामीले लगभग तपाईँको यो गेलखोलाको गोलाइमा यो गोरुबथानको अल्टो थियो एउटा कि, न्यु इयरको टाइममा उनीहरू फर्किँदा हुँदा चाहिँ गोलाइ देखेन रहेछ, सिधै जानुभएको थियो।
हजुर हजुर।
उहाँहरू पनि पाँचजना एउटै गाडीमा चाहिँ डेड भएको थियो। एउटै फ्यामिली चाहिँ होइन, उनीहरू कजिन हो, यताउता तलमाथिको। र उनीहरूकोमा पनि निकै टाइम लागेको थियो, उनीहरूकोमा चाहिँ निकै टाइम लाग्यो किनकि उनीहरू चाहिँ गाडीबाट निक्लिनु भयो। अन्त गाडीबाट चाहिँ हामीले तिनजना जस्तो चाहिँ रिकभरी गर्नु सक्यौँ, दुईजना चाहिँ मिसिङ थियो। अन्त दुईजनालाई रिकभरी गर्नु खोज्नु हामीलाई लगभग 16 दिन कि 17 दिन लागेको थियो।
हजुर
त्यो टाइम निकै वर्ष भयो, 4 वर्षहरू भयो होला, 4-5 वर्ष भयो होला सायद।
हजुर। योपालि चाहिँ चाँडै भयो, तर पानी त धेरै बढेको थियो नि त है, योपालि पनि पानी त बढेको थियो नि है?
हजुर, योपालि त एकदम साह्रो। हजुर, हिजो पानीको लेभल चाहिँ अलिक बेसी थियो, अन्त जहाँ गाडी थियो त्यहाँ चाहिँ पानीको करेन्ट अलिक बेसी थियो हिजो चाहिँ।
हजुर।
अन्त आज बिहान चाहिँ चारो हुनुले गर्दाखेरि अन्त अलिक पानीको लेभल पनि कम्ती थियो, अलिक काम गर्नु पनि सजिलो भएको थियो। अन्त फर्स्टमा त ज्याकी दा जानुभएको थियो पानीमा गाडी डिटेक्ट गर्नु, अन्त रोपहरू कहाँ बाँधेको छ।
हजुर।
अन्त नेक्स्ट टाइम चाहिँ नेक्स्टमा चाहिँ फेरि म पनि गएँ ज्याकी दालाई पालो दिनु पर्दा।
त पानीभित्रै पस्नु तपाईँहरू?
हजुर, पानीभित्रै पसेर हेरेर गाडी पक्का यही हो।
एनडिआरएफ र एसडिआरएफको पनि पानीभित्र पस्यो कि पसेन उनीहरू चाहिँ?
एनडिआरएफको चाहिँ पस्नु भएको थियो, एनडिआरएफकोले बेल्टहरू छिराएर चाहिँ, एसडिआरएफको चाहिँ उनीहरूले चाहिँ आफ्नो यो यो गाडी क्याचक कुचुक भएको छ, मान्छे अड्केको छ भने चाहिँ काट्नु लागि चाहिँ मेसिनहरू चाहिँ लिएर आउनु भएको थियो एसडिआरएफहरू चाहिँ, एनडिआरएफ चाहिँ अब उनीहरू चाहिँ
हजुर। ए अनि यो तपाईँ यो टिस्टा रङ्गित रेस्क्यु सेन्टर अनि एनडिआरएफ अनि एसडिआरएफको जोइन्ट एफर्टमा चाहिँ एटलिस्ट आज एक घन्टा अगाडि त्यो गाडी पनि निकाल्यो र गाडीलाई काटेर चारजना डेड बडी पनि निकाल्यो होइन?
एसडिआरएफ। हजुर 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 हजुर।
र आज आफन्तहरू पनि आउनु भएको थियो होला नि, उहाँहरूको कस्तो रियाक्सन थियो? एकदम मार्मिक घटना हो यो।
आफन्तहरूले त अब बिचरा अब यो न अब राम्रो कुरा भनौँ न नराम्रो कुरा भनौँ, राम्रो कुरा भनौँ त अब यस्तो भइरहेछ, नराम्रो कुरा भनौँ त अब एटलिस्ट बडी भए पनि पाइरहेछ। उनीहरूले पनि अब सबैजना अब निराश हुनुहुन्थ्यो। कतिजना रुवाबासी नै थियो, अन्त कतिजना चाहिँ अब अलिकति मन थामेरै बसिराख्नु भएको थियो। अन्त जति सक्दो फ्यामिली चाहिँ नराखिदिनुहोस्, मैले पनि स्पोर्टमा भनेको थिएँ हो। अन्त स्पोर्टमा फ्यामिली बस्यो भने चाहिँ अलिकति अब त्यस्तै हुन्छ, प्यानिक बेसी हुन्छ, त्यस्तो देख्दा मन दुख्छ। त्यसले गर्दा चाहिँ अलिक सजिलो भयो काम गर्नु, फ्यामिली चाहिँ कम्ती नै हुनुहुन्थ्यो र अलिक टाढो टाढोको सजिलो हुन्थ्यो।
ए र पछाडि सिटमा बस्ने जो लेडीले चाहिँ आफ्नो नानीलाई पक्रिरहनु भएको थियो र आमाले नानीलाई,
पछाडि होइन, त्यो अगाडि नै बायाँपट्टि बस्ने लेडीले चाहिँ सिट बेल्ट पनि लाउनु भएको छ, नानीलाई पनि पक्रिरहनु भएको रहेछ।
र त्यो त्यही अवस्थामा चाहिँ तपाईँले उहाँहरूको डेड बडी पनि भेट्नुभयो।
हजुर हजुर हजुर।
ल, अरू के थप जानकारी के छ सजनज्यू?
अहिले त त्यस्तो केही पनि छैन। अहिले सबै टिम निक्ल्यो पानीबाट चाहिँ, र त्यहाँ गाडी चाहिँ रिकभरी गर्दैछ होला।
हजुर
म पनि निक्लेँ, अलिक तल निक्लिनुपर्छ नि त हामी। अन्त यहाँ एनडिआरएफकोहरू चाहिँ बोट प्याक गर्दैछ, हामी पनि बोट प्याक गर्दैछौँ।
हजुर।
एसडिआरएफको चाहिँ प्याक गरेर लागिसक्नु भयो उनीहरू चाहिँ।
र एउटा कुरा नि तपाईँले अघि भन्नुभयो नि त, अब जब जब सरकारले ठुलो व्यवस्था गर्दैन, यस्तो एक्सिडेन्ट त घरिघरि हुन्छ नि त। तपाईँ अब 29 माइलकै तपाईँ बासिन्दा हुनुहुन्छ, तपाईँले अब यस्तो घटना त दिन प्रतिदिन देख्नुहुन्छ नि, यसले सरकारको तर्फबाट के गर्नु जरुरी छ भन्नुहोस् त?
हजुर।
यो एक्सिडेन्ट त एकदमै हुँदैन भन्नु मिल्दैन, तर एक्सिडेन्टलाई कम गर्नुको निम्ति के गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तोको यो एक्सिडेन्टको कम गर्नुको उयो चाहिँ अब अलिकति सरकारले अब यो ब्यारिकेडहरू होइन, प्यारापेटहरू भयो, अन्त रोड ब्रेड, त्यो रोडको ब्रेड बढाइदियो भने होइन, यहाँ जहाँ जहाँ अप्ठ्यारो टर्नहरू छ त्योहरूलाई ध्यान दियो भने चाहिँ अलिक राम्रो होला।
हजुर।
अन्त साथैमा अब हामी नै पनि अब गाडी चलाउँछु, सँगै म पनि चलाउँछु, तर चलाउँदाखेरि चाहिँ अलिकति केयरफुल्ली जो पनि होस् ड्राइभ गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ।
अनि एउटा कुरा यो त्यो भनिहाल्छु नि त, अब अहिले अब रक्सी खाएर गाडी चलाउनेहरूलाई त होइन त्यो पुलिसले एकदम स्ट्रिक्ट उयो गर्छ नि त है, कारवाही गर्छ नि त।
हजुर
तर अब त्यहाँनिर अब यो हिजोको घटना त एकदम प्योर अब फ्यामिलीको त्यो एकदम ट्रेजिक घटना, एकदम एकदम उहाँ लिएर एकदम आरामले राम्रो प्रकारले गाडी चलाएर र पनि अब पहिरोले लिएर गएपछि त कसो के लाग्छ र?
हजुर हजुर
तर धेरै सुनिन्छ यो बाटोमा धेरै सबै त भन्नु कति कति ड्राइभरहरू चाहिँ इन्डिसिप्लिन प्रकारले चलाइबस्छ अनि सरकारको नियम कानुनहरू मान्दैन होइन।
हजुर, त्यसमा त के। हजुर
अनि धेरैले चाहिँ यो इन्डिसिप्लिन वेमा नै उहाँको लाइफ स्टाइलै इन्डिसिप्लिन हुन्छ, त्यसरी चलाइबस्छ गाडी।
हजुर
त्यो कारणले चाहिँ प्यासेन्जरहरूको लाइफ पनि उहाँहरूले ड्राइभरले रिस्कमा राखिदिन्छ भन्ने कुरा पनि आउँछ नि घाइँघुइँ है। यो विषय लिएर तपाईँको के जानकारी छ अथवा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ अब अहिले त अब हाम्रो मेन चाहिँ अब के भनौँ, अब हाम्रो जेनेरेसन चाहिँ यस्तो साह्रो छ कि अब अहिले नसालु पदार्थहरूदेखिको लिएर होइन, अब एल्कोहल त अहिले कमन मान्न थालिसकेको छ।
हजुर हजुर।
अब अलिकति नसालु पदार्थहरूले गर्दा कतिजना त्योपट्टि पनि लागेको हुन्छ होइन, कतिजना त्यसले गर्दा पनि अलिकति ऱ्याबिस ड्राइभ गर्नेहरू हुन्छ होइन।
हजुर।
अब उनीहरूले चाहिँ अलिकति अब जे नै गरे पनि ड्राइभ चाहिँ अलिकति केयरफुल्ली गरिदियो भने चाहिँ राम्रो होला क्या। किनकि अब एउटा टुरिस्ट ड्राइभर भएपछि त कतिजनाको ज्यान लिएर हिँड्नुपर्छ नि त होइन, स्वयं उसले आफ्नो घर पनि चलाउनुपर्छ, सबै सोचेर हिँड्नु भयो भने चाहिँ अलिक राम्रो होला।
हो नि हो नि हो नि। यो विषय लिएर एडमिनिस्ट्रेसन र पुलिसले पनि अलिक स्ट्रिक्ट गर्नु जरुरी छ है।
अझै स्ट्रिक्ट गऱ्यो भने त अझै राम्रो हुन्थ्यो, किनकि अब हाम्रो पहाड बचाउने एकदमै साह्रो भइसकेको छ क्या, यो जेनेरेसन नै अलि खराब छ सिचुएसन नै।
ल सरजी, thank you very much ल।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।